Jerry on top, Jerry on top, Jerry on top. Superstar Nayak mega star Anmol केसीको नयाँ चलचित्र जेरी अन टपको यति बेला हाइप एकदमै बवाल चलिरहेको छ। छड्के फिल्म फ्लप भएपछि अनमोल केसीको फिल्मी करियरमा एउटा उतार चढाव, एउटा उधोगतिको यात्रा, एउटा धराशायीको अवस्था आएको थियो। अब चलचित्र फर्की फर्कीले फेरि अनमोल केसीको स्टारडमलाई ब्याक गरिसकेपछि जेरी अन टपको यति बेला एकदमै हाइप भइरहेको अवस्था छ। चलचित्र जेरी अन टपको लागि 90 लाख रुपियाँ बराबरको सुटिङ सेट निर्माण गरिएको छ अरे। के को लागि, किन र अब चलचित्र जेरी अन टपले कस्तो किसिमको धमाका मचाउन सक्ला, कहिले यसको सुटिङ सकिएला र यो चलचित्र कस्तो किसिमको आगो बाल्न सक्ने चलचित्र बन्ला, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। चलचित्र जेरी अन टपको लेटेस्ट अपडेटहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mohan Dhakal, तपाईँहरूलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र जेरी अन टपको लेटेस्ट अपडेट के छ। चलचित्र जेरी अन टपको लेटेस्ट अपडेट भनेको चलचित्रको सुटिङको लगभग लगभग अन्तिम चरणतिर चलचित्र आइपुगेको देखिएको छ। हुन त चलचित्रको सुटिङको लागि उच्च हिमाली भेगमा गइयो होइन, विभिन्न चरण लगाएर यो चलचित्रलाई सुटिङ गरियो स्केड्युलमा होइन। अब हरेक प्रकारको मसला मिसिएको मुभी देखिएको छ चलचित्र, किनभने यसमा माग्ने बुढा छन् होइन, केदार प्रसाद घिमिरे। अब उनी भएपछि पक्कै पनि होइन यो चलचित्रमा त कमेडी पनि हुन्छ। त्यसै गरी यता भुवन केसी छन्, अनमोल केसीका पिता। अब त्यसमा केही न केही चाहिँ होइन एकदम सेन्टिमेन्टल कुराहरू, इमोसनल कुराहरू पनि छ भन्ने कुरा पक्का देखियो। त्यसै गरी अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ यी अहिलेका युवा स्टारहरू भएपछि पक्कै पनि यो चलचित्रभित्रको केमिस्ट्री झन् बवाल हुन्छ। एकदमै लभ रोमान्टिक मुभी र एडभेन्चरस मुभी देखिएको छ चलचित्र जेरी अन टप। एउटा सपना बोकेको युवा यात्रामा निस्किन्छ र उसको यात्राको क्रममा विभिन्न उतार चढावको कथाहरूलाई देखाइएको छ जस्तो लाग्छ। जसरी जेरी फिल्म थियो नि, योभन्दा अगाडिको जेरी फिल्ममा नि त्यस्तै यात्राको कथा थियो र प्रेमको कथा थियो, मिलनको कथा थियो, बिछोडको कथा थियो। हो त्यसै गरी यो चलचित्रभित्र पनि हरेक किसिमको डाइमेन्सन्सहरूलाई देखाइएको छ जस्तो लाग्छ। युवा पुस्ताको महत्त्वाकांक्षी सपनाहरूलाई देखाइएको छ जस्तो लाग्छ र युवाहरूलाई हृदयमा छुने खालको स्टोरी छ जस्तो लाग्छ। अब चलचित्रभित्र सुरक्षा पन्त, त्यसै गरी यता साइग्रेस, त्यसै गरी अन्य कलाकारहरू पनि थुप्रै छन्। सबैजना एकदमै राम्रो काम गर्न सक्ने व्यक्ति हुन्। भनेपछि सबैजना राम्रा राम्रा स्टारहरू, राम्रा राम्रा कलाकारहरू, साथै सुयोग गुरुङ जसको डाइरेक्सन एकदमै टप नच हुन्छ, जसले नेपाली चलचित्र क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको मुभी बनाउने प्रयास गर्छन्। जसरी फर्की फर्की मुभी टाइम लुपसँग सम्बन्धित फिल्म थियो, नयाँ कन्सेप्ट ल्याइएको थियो फिल्ममा, नयाँ तरिकाले छायाङ्कन गरिएको थियो, बिजिएम, अनि त्यसपछि फिल्मको क्लाइमेक्स, फिल्मको प्रेजेन्टेसन, स्टोरी प्लटिङ, सिनेमेटोग्राफी, हरेक किसिमले टप नच थियो फिल्म चलचित्र फर्की फर्की। तर त्यति बेला पुजार सार्कीसँग भिडन्त परेको कारणले गर्दा फर्की फर्की चलचित्रले जति कमाउनु पर्ने थियो त्यति कमाउन सफल भएको चाहिँ होइन। चलचित्रको बजेट भनेको करिब करिब 5 करोड थियो भने कमाउन नेपालमा करिब करिब 8.5-9 करोडसम्म कमाएको थियो। नेपालमा अझै पूर्ण रूपमा हिट हुन सकेको थिएन। वर्ल्ड वाइड कलेक्सन सहित चाहिँ यो चलचित्र सुपर हिट भएको थियो र अत्यन्त राम्रो कमाइ गर्न सफल भएको थियो। नेपाली बक्स अफिसमा लगभग लगभग 8-10 करोड कमाउनु भनेको धेरै ठुलो कुरा हो। चान्चुन फिल्मले यत्रो कलेक्सन गर्न सक्दैन भनेपछि अब अनमोल केसीको वास्तविकतालाई निकाल्न सक्ने निर्देशक चाहिँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भएको थियो चलचित्र फर्की फर्कीबाट। अहिलेसम्मको अनमोल केसीको सबैभन्दा राम्रो अभिनय भएको चलचित्र सायद फर्की फर्की नै थियो। पहिला पहिलाका चलचित्रहरूमा कहाँ के अलिकति अभिनय नमिलेको जस्तो, डायलग अझै पावरफुल नभएको जस्तो, रिसाएको पनि नसुहाएको जस्तो टाइपको चाहिँ हुन्थ्यो भने चलचित्र फर्की फर्कीमा डायलग डेलिभरी, प्रेजेन्टेसन होइन, एक्सप्रेसन्सहरू सब चिज एकदमै निखारिएको थियो अनमोल केसीको। त्यसै गरी जसिता गुरुङ, उनको अभिनय पनि टप नच। अब यता आँचल शर्माको अभिनय पनि एकदमै राम्रो हुन्छ होइन। भनेपछि तिनजना एकदमै धुरन्धर स्टारहरू छन्, युवा स्टारहरू छन् जसको अभिनय अत्यन्त राम्रो हुन्छ। त्यसै गरी सुरक्षा पन्त, भुवन केसी, त्यसै गरी विपना थापा, केदार प्रसाद घिमिरे लगायतका कलाकारहरू त भइहाले। भनेपछि यो फिल्मले बबाल आगो बाल्छ कि भन्ने देखिएको छ। निकै लामो समय भयो यो चलचित्रको सुटिङ चलिरहेको छ।
कहिले भ्याइन्छ, कहिले भ्याइन्छ, कहिले भ्याइन्छ भनेर दर्शकहरू आतुर भएर अनमोल केसीका फ्यानहरू प्रतीक्षा गरेर बसिरहेको घडीमा अहिले फेरि अर्को एउटा नयाँ अपडेट के छ भने यो चलचित्रको स्पेसल सुटिङको लागि पुरै सेट नै तयार गरिएको छ। ग्रिन स्क्रिनमा सुटिङ गरेर भिएफएक्सहरू युज गरेर उच्च हिमाली क्षेत्रको चाहिँ सिन्सहरू देखाउने हिसाबको चाहिँ मुभी बनाउने भनिएको छ। हुन त जेरी अन टप भनेपछि अब हिमाली क्षेत्रमा पुग्ने होइन, हिमालको टुप्पोमा पुग्ने यात्राकोसँग सम्बन्धित फिल्म हो पक्का पनि। भनेपछि अब हिमालमै गएर हिमालै चढेर खिच्न त सम्भव हुँदैन फिल्म। भनेपछि कसरी खिच्ने त हिमाल चढेको, हिमालको टुप्पोसम्म पुगेको कसरी खिच्ने त भनेर निर्माण टिमले सोच्दाखेरि अब एउटा सेट नै तयार गर्ने। अहिलेसम्म सायद नेपाली फिल्ममा यसरी ग्रिन स्क्रिनहरू लगाएर चाहिँ भिएफएक्सहरू युज गरेर एकदमै एउटा महँगो सेट तयार गरेर सुटिङ गरेको एकदमै कम देखिन्छ। हुन त चलिरहेको छ, जसरी बलिदान फिल्ममा चाहिँ अब सुटिङ सेटै तयार गरेर सुटिङ गरिँदैछ, त्यसै गरी एक्लो आई भन्ने फिल्ममा पनि सुटिङ सेटै तयार गरेर अन्तरिक्ष यात्रासँग सम्बन्धित कुराहरू देखाइँदैछ भन्ने कुरा आएको छ भने अब जेरी अन टपको निर्माण टिमले पनि एउटा ठुलो रिस्क लिएको छ। करिब करिब 90 लाख रुपियाँ खर्च गरेर एउटा सुटिङ सेट नै निर्माण गरिएको छ, जसमा ग्रिन स्क्रिनमा सुटिङ हुन्छ र ग्रिन स्क्रिन फालेर त्यहाँ अब हिमालका चाहिँ सिनहरू राखिन्छ। भनेपछि तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, ग्रिन स्क्रिनमा सुटिङ गरेर हिमालको त्यो भिजुअलहरूलाई चाहिँ एकदमै रियलिस्टिक रूपमा प्रेजेन्टेसन गर्नु र त्यो अनुसारको चाहिँ सेटमा गएर सुटिङ गर्नु एकदमै चुनौतीपूर्ण कार्य हो। विशेष गरी हलिउड फिल्महरूमा यस्तो देखिन्छ, बलिउड फिल्ममा देखिन्छ, धेरै गाह्रो कुरा हो यो। यो एकदमै चुनौतीलाई लिएर जेरी अन टपको निर्माण टिम अहिले होमिएको देखिएको छ। अब भनेपछि जेरी अन टप फिल्म चान्चुन बन्दैन। हिमालतिरको सुटिङ, बवाल, धमाका सबै कुराको मिक्सअप, पुरै सब कुराको मसला मिसिएको फिल्म बन्दैछ भन्ने कुरा त सबैलाई थाहा छ। तर अब पुरै हिमाल चढेकै उच्च हिमाली क्षेत्रको सिनहरूलाई देखाउने भिएफएक्सहरू युज गरेर पुरै सुटिङ सेटमा धमाका तरिकाले सुटिङ गरेर यो चलचित्रलाई निकै खर्च गरेर बनाउने देखिएको छ। यसरी हेर्दा यो चलचित्रको बजेट धेरै नै हुने देखिएको छ। लगभग लगभग फर्की फर्कीको बजेटभन्दा पनि बढी हुन्छ कि भन्ने पनि सम्भावना देखिएको छ। फर्की फर्की नै 5 करोडको बजेट लगानी गरेर बनाएको फिल्म थियो भने अब जेरी अन टप भने त्योभन्दा पनि बढी बजेट लगानी हुने देखिएको छ। विशेष गरी ग्रिन स्क्रिनको सुटिङको केही केही फोटोहरू अहिले सार्वजनिक भएको छ भने अब यो चलचित्रले आगो बाल्छ, जहिले आउँछ धमाका मचाउँछ भन्ने कुरामा दुई मत छैन र मचाओस् पनि, यो पनि हाम्रो शुभकामना रहेको छ। र अनमोल केसीको फ्यानहरूको लागि एउटा अद्वितीय उपहार आउँदैछ जेरी अन टप। ढिलो आउँदैछ तर निकै कडा आउँदैछ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। विशेष गरी तपाईँहरू चाहिँ जेरी अन टपको लागि कतिको एक्साइटेड हुनुहुन्छ? जेरी अन टप फिल्म आयो भने कस्तो बवाल मचाउला तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लाग्छ यो फिल्म कहिले रिलिज होला र यसको सुटिङ कहिले भ्याइएला? हुन त अन्तिम चरणको सुटिङहरू चलिरहेको छ अहिले चाहिँ, सायद चाँडै भ्याइन्छ होला, तर एक्ज्याक्ट डेट चाहिँ थाहा छैन कहिले भ्याइन्छ। तपाईँहरूलाई के लाग्छ कहिले भ्याइन्छ होला र यो चलचित्र कहिले रिलिज हुन्छ होला? तपाईँहरूको विचार चाहिँ के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू यदि जेरी अन टपको फ्यान हुनुहुन्छ, अनमोल केसीको फ्यान हुन्छ, जसिता गुरुङको फ्यान हुन्छ भने, आँचल शर्माको फ्यान हुन्छ भने #JerryOnTop लेख्न नबिर्सिनु होला। #AnmolKC, #Jasita Gurung, #Aanchal Sharma लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.